सबैलाई जय मसीह,
सबैलाई जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह। येशूलाई महिमा भएको होस्। हालेलुया,
आमेन।
हालेलुया।
हालेलुया। येशूलाई महिमा अनि प्रशंसा भएको होस्। येशू भलो हुनुहुन्छ। आमेन।
आमेन।
येशू भलो हुनुहुन्छ, येशू दयालु हुनुहुन्छ। र यस घडी तपाईहरुलाई केही उत्साहको वचन हामी दिन चाहन्छौँ। हामी यसो घुमफिर गर्दै आएका छौँ र हामीलाई अगुवाई भयो कि केही उत्साहको वचन दिउँ भनेर। हाम्रो लागि परिवार पनि महत्त्वपूर्ण हो, परमेश्वर पनि हाम्रो लागि अझै महत्त्वपूर्ण हुनुहुन्छ। तर हामीले पहिला कसले पहिलो स्थानमा राख्ने त्यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हो। यसकारण हामीले पहिलो स्थान चाहिँ कसलाई दिने? पहिलो स्थान चाहिँ को हुनुहुन्छ हाम्रो बाबु? पहिलो स्थान चाहिँ को हुनुहुन्छ हाम्रो?
परमेश्वर पिता।
पहिलो स्थान चाहिँ को हुनुहुन्छ? परमेश्वर पिता। किन भन्दाखेरि हामी पहिलो स्थान अरूलाई दिन सक्दैनौँ। हामीले केवल पहिलो स्थान चाहिँ परमेश्वर पितालाई दिनुपर्ने हुन्छ। किन भन्दाखेरि परमेश्वर पिताले सबै कुरालाई के गर्नुभयो? बनाउनु भयो। तपाईँ र हामीलाई बनाउनु भयो, सुन्दर परिवार बनाउनु भयो, स्वर्ग पृथ्वीमा भएका सबै यावत थोकलाई के गर्नुभयो? परमेश्वर पिताले बनाउनु भयो। अनि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ र येशूलाई धन्यवाद भएको होस्। यसकारण तपाईँ र मैले आफ्नो हृदयमा, आफ्नो जीवनमा, आफ्नो परिवारमा, सेवाकाईमा, हरेक कुरामा चाहिँ पहिलो स्थान चाहिँ कसलाई दिने?
परमेश्वरलाई।
परमेश्वर पितालाई दिने। किन भन्दाखेरि उहाँ हाम्रो बुवा हुनुहुन्छ र हामी उहाँका के हौँ? पुत्रहरू हौँ, उहाँका छोराहरू हौँ। र यो एपोस्टलिक सिजनमा, यो प्रेरित मौसममा प्रभु येशू ख्रीष्टले मण्डली मात्रै होइन तर परिवार पनि के गर्दै हुनुहुन्छ? उहाँको वचनमा निर्माण गर्दै हुनुहुन्छ। यसकारण हामीले यो कुरा कहिले नबिर्सौँ कि हामीले पहिलो स्थान चाहिँ परमेश्वर पितालाई दिनुपर्छ, अर्थात् प्रभु येशू ख्रीष्टलाई हामीले के गर्नुपर्छ? पहिलो स्थान चाहिँ दिनुपर्छ। हामीले अरूहरूलाई दिनु भएन। यदि तपाईँ र मैले प्रभु येशू ख्रीष्ट भन्दा यदि अरू अरू कुरालाई पहिलो स्थान दिन्छौँ, यदि हामीले रुपैयाँ पैसालाई, आफ्नो कामलाई, आफ्नो परिवारलाई परमेश्वर भन्दा पनि बढी यदि पहिलो स्थान दिन्छौँ भने त्यो चाहिँ के हो? मूर्ति पूजा हो। यसकारण हामीले जहिले पनि पहिलो स्थान चाहिँ कसलाई दिने? प्रभु येशू ख्रीष्टलाई, अर्थात् परमेश्वर पितालाई। र हाम्रो दोस्रो स्थान चाहिँ को हुनुहुन्छ? दोस्रो स्थान चाहिँ कसलाई दिने? कसलाई दिने?
दोस्रो स्थान हामीले आफ्नो परिवारलाई दिनु।
दोस्रो स्थान चाहिँ हाम्रो के हो?
परिवार,
परिवार,
परिवार। एकैचोटि भन्नु, को हो?
परिवार।
परिवार,
परिवार। त्यो दोस्रो स्थान चाहिँ हाम्रो लागि परिवार हो। किन भन्दाखेरि यो परिवार एउटा सुन्दर परिवार हो र परमेश्वर पिताले सबैलाई के दिनुभएको छ? एउटा परिवार दिनुभएको छ। यसकारण हामीले परमेश्वर पितापछि दोस्रो स्थान चाहिँ परिवारलाई दिनु पर्यो। यो हाम्रो लागि महत्त्वपूर्ण हो। किन भन्दाखेरि परमेश्वर पिताले सबै कुरा सृष्टि गरिसकेपछि सुन्दर परिवार अर्थात् आदम हवाबाट के गर्नुभयो? परिवार सुरु गर्नुभयो। आज हामी खुसी छौँ किन भन्दाखेरि हामीसँग के छ?
परिवार,
परिवार छ। आज म, मेरो श्रीमती र मेरो दुईटा छोरा, नाम के हो?
क्यारेस।
क्यारेस, र छोटो सानो बेबी, उसको नाम क्यानित हो। र दोस्रोमा चाहिँ हामीले परिवारलाई समय दिनु पर्यो। पहिलो स्थान चाहिँ परमेश्वर पिता, दोस्रो चाहिँ परिवार।
परिवार,
र यो परिवारलाई पनि के गर्ने? पुरा परिवार मिलेर यीशुलाई महिमा हुने खालको, यीशुलाई प्रशंसा हुने खालको हामीले काम गर्नु पर्यो र सेवकाईमा के गर्नु पर्यो? अगाडि बढ्नु पर्यो। यो चाहिँ बुझ्नुपर्ने कुरा। र परिवारलाई चाहिँ हामीले केमा निर्माण गर्नु पर्यो? परमेश्वरको वचनमा हामीले के गर्नु पर्यो? निर्माण गर्नु पर्यो। त यसको अर्थ पहिलो स्थानमा चाहिँ परमेश्वर, दोस्रो स्थान चाहिँ के हो? परिवार। परिवार कतिचोटि हामी के गर्छौँ? परिवारलाई भद्रगोल बनाएर, परिवारलाई गोलमाल बनाएर हामी के गर्छौँ? सेवकाई गर्न खोजिरहेका हुन्छौँ। सेवकाई हामीले गर्नुपर्छ, तर हामीले परमेश्वरपछि पहिलो स्थान परमेश्वरलाई दिएर दोस्रो के गर्ने? परिवारलाई परमेश्वरको वचनमा, येशू ख्रीष्टमा के गर्नुपर्ने? निर्माण गर्नुपर्ने। र पुरै परिवारले के गर्ने? ख्रीष्टलाई महिमा दिनुपर्ने, ख्रीष्टलाई प्रशंसा दिनुपर्ने र येशूलाई महिमा हुने खालको हामीले के गर्नु पर्यो? काम गर्नु पर्यो। यो चाहिँ हाम्रो लागि अति नै महत्त्वपूर्ण हो। येशूलाई धन्यवाद भएको होस्। त्यसपछि हाम्रो तेस्रो चाहिँ के हो? सेवाकाई। तेस्रो चाहिँ के हो? सेवाकाई। सेवाकाई त गर्नु पर्यो। अब परमेश्वरपछि किन सेवाकाई, दोस्रो स्थानमा किन हामीले सेवाकाई राखेनौँ भन्दाखेरि हामीले पहिलो स्थानमा परमेश्वरलाई दिने, दोस्रो स्थान के गर्ने?
परिवार
परिवार, त्यसपछि सेवाकाई। परिवार गोलमाल छ, भद्रगोल छ, परिवारमा खिचडी छ, झैझगडा छ, रिस क्रोध छ भने हामी सेवकाई गर्न सक्दैनौँ।
सक्दैन।
यसकारण पहिलो स्थान चाहिँ परमेश्वर, दोस्रो स्थान चाहिँ परिवार, अनि तेस्रो स्थान चाहिँ कसलाई दिने?
परिवार,
हामीले सेवाकाई गर्ने।
सेवा,
सेवाकाई येशू जस्तै पुरै परिवार, हामीले पुरै परिवार भएर के गर्नु पर्यो? सेवाकाई गर्नु पर्यो। हामी परमेश्वरको महिमाको निम्ति, उहाँको प्रशंसाको निम्ति के गर्नु पर्यो? अगाडि बढ्दै बढ्दै जानु पर्यो। यो चाहिँ महत्त्वपूर्ण हो। यसकारण हामीले यो कुरा कहिले बिर्स्नु हुँदैन। पहिलो स्थान चाहिँ परमेश्वर, दोस्रो स्थान चाहिँ परिवार, तेस्रो स्थान चाहिँ को हो? हामीले कसलाई? सेवकाई। म केही खण्ड पढ्नेछु। हामी केही खण्ड पढेर म तपाईँलाई आशिषको वचन अझै म बोल्न चाहन्छु। आउनुहोस्, हामी केही खण्ड हामी बोल्दै अगाडि जानेछौँ। हुन्छ, म पढ्नेछु भजन सङ्ग्रह 128 को 1 देखि 4 सम्म पढ्नेछु। भजन सङ्ग्रह 128 को 1 देखि 4। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँको इच्छा अनुसारको चालमा चल्छन्। को धन्यहरू भनेको छ?
परमप्रभुको भय मान्ने
भय मान्नेहरू भने जसले परमेश्वरको भय मान्छ। यदि उहाँका सन्तानहरूले, उहाँका छोराहरूले यदि परमेश्वरको भय मान्छन् भने उनीहरू के हुन्?
धन्यका
धन्यका हुन्। धन्यका हुन् अथवा ब्लेस्ड, आशिषमय। धन्यका हुन् त्यति सजिलो छैन। हामी धन्यको हुनका लागि हामीले परमेश्वरको भय मान्नु पर्यो, परमेश्वरको भयमा हिँड्नु पर्यो र उहाँको इच्छा अनुसार उहाँको चालमा हिँड्नु पर्यो। यदि हामी प्रेरित छोराहरू हौँ, यदि हामी यो एपोस्टलिक सिजनमा छौँ भने, यो क्रिस्टको मौसम हो, यदि हामी यो प्रेरित मौसममा छौँ भने हामीले परमेश्वरको भय मान्नु पर्यो र उहाँको इच्छा अनुसार के गर्नु पर्यो? के गर्नु पर्यो क्यारिस? उहाँको इच्छा अनुसार के गर्नु पर्यो? हिँड्नु पर्यो। उहाँको इच्छा अनुसार, आफ्नो इच्छा अनुसार होइन, तर परमेश्वर पिताको इच्छा अनुसार। किन भन्दाखेरि परमेश्वर पिता हाम्रो को हुनुहुन्छ? बुवा हुनुहुन्छ र हामी उहाँको के हौँ? पुत्रहरू हौँ। यसकारण हामी उहाँको इच्छामा हिँड्नु पर्यो भने जसले परमेश्वरको भय मान्छ उनीहरू के हुन्?
धन्य
धन्यका हुन् र उहाँको इच्छा अनुसारको चालमा चल्छन्। त हामीले के गर्नु पर्यो? परमेश्वरको के मान्नु पर्यो? भय मान्नु पर्यो।
भय मान्नु पर्यो, इच्छा अनुसार
उहाँको इच्छा अनुसार, उहाँको चाल अनुसार के गर्नु पर्यो?
हिँड्नु पर्यो।
हिँड्नु पर्यो। त्यसपछि तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सबै किसिमका फलिफाप तिमीले पाउनेछौ। हामीले यदि यीशु ख्रीष्टमा कुनै पनि परिश्रम गर्छौँ, कुनै पनि मेहनत गर्छौँ भने त्यो खेर चाहिँ जाने।
छैन,
म फेरि भन्न चाहन्छु, यदि हामी यीशु ख्रीष्टमा कुनै पनि मेहनत, कुनै पनि परिश्रम गर्छौँ भने त्यो खेर जाने छैन, त्यसको फल हामी खानेछौँ र सबै किसिमका आशिष हामीलाई के गर्नेछ? लाग्नेछ। हामीहरू आशिषको पछाडि कुद्ने होइनौँ, तर आशिष हाम्रो पछाडि के गर्नेछ?
लाग्नेछ,
लाग्नेछ। यसलाई महिमा भएको होस्। यसकारण येशू ख्रीष्टमा परिश्रम गर्नुहोस्, येशू ख्रीष्टमा मेहनत गर्नुहोस्, त्यसको फल हामीले पाउनेछौँ। हामी फल कटनी गर्नेछौँ र सबै किसिमका आशिष हामीलाई के गर्नेछ?
पाउनेछौँ, उहाँले दिनुहुनेछ,
पाउनेछौँ। हामीलाई सबै कुरा आशिष लाग्नेछ। हामी आशिषको पछाडि कुदिराख्नु पर्दैन।
पर्दैन।
त्यसपछि तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दागको लता जस्तै अनि तिम्रो छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। सबैले भनौँ आमेन।
आमेन।
तिम्रै पत्नी, अब जतिजना विवाहित हुनुहुन्छ के भन्छ भने घरभित्र फलवन्त दागको लता जस्तै, अर्थात् तिम्रो श्रीमती पनि के हुनेछन्? आशिषमय हुनेछन्। यदि तपाईँले अङ्गुरको बोट, सुन्तलाको बोट फलले भरिको देख्यो भने तपाईँ म आफै कति खुसी हुन्छ, अत्यन्त खुसी हुन्छ कि हेर फल फलेको छ, त्यहाँ आशिषको कुरा हामी देख्छौँ। यसकारण याद गर्नुपर्ने कुरा, जसले परमेश्वरको भय मान्छ, परमेश्वरको डर मान्छ, वचनले भन्दछ उसको श्रीमती के हुनेछ? फलवन्त हुनेछ। त्यो परिवार फलवन्त हुनेछ, त्यो परिवार आशिषले भरिपूर्ण हुनेछ, त्यो परिवार अनुग्रहले भरिपूर्ण हुनेछ। उनको श्रीमान, श्रीमती, छोराछोरी सबैजना केले भरिपूर्ण हुनेछन्?
आशिषले
आशिषले भरिपूर्ण हुनेछन्। अर्थात् अङ्गुरको बोट जस्तै, दागको बोट जस्तै, फलको बोट जस्तै। फेरि के भनेछ? यसरी परमेश्वरको भय मान्ने मानिस के हुनेछ? आशिष हुनेछ। हामी पुत्रहरू हौँ। हामी को हौँ? हामी दास होइनौँ, हामी नोकर होइनौँ, हामी कमारा होइनौँ, तर परमेश्वरको के हौँ? पुत्रहरू हौँ, परमेश्वरका छोराहरू हौँ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ। अनि वचनले भन्नुहुन्छ यसरी परमेश्वरको भय मान्ने मानिस आशिष हुनेछ। जसले परमेश्वरको भय मान्छ, जसले परमेश्वरको डर मान्छ, जो परमेश्वरको वचन अनुसार हिँड्छ, जो परमेश्वरको इच्छा अनुसार हिँड्छ, जो परमेश्वरको चालमा हिँड्छ, तिनीहरू के हुनेछन्?
धन्यका हुनेछ।
धन्यका हुनेछन् र आशिष हुनेछन्। अथवा उनीहरूले प्रशस्त गरी के पाउनेछन्? आशिष पाउनेछन्। यसलाई धन्यवाद भएको, प्रशंसा भएको होस्। हालेलुया।
आमेन।
आजको यो छोटो म्यासेज यहीँ राख्दछौँ। सबैलाई जय मसीह।
जय।